Hello everyone, welcome to my YouTube channel. र मेरो यस युट्युब च्यानल मार्फत अब आउने हैन अपकमिङ भिडियोहरू भनेको क्लास कतिदेखि भने क्लास 9, 10 हो 11 र 12 लाई फोकस गरेर भिडियोहरू आउनेछन् हो। यस च्यानल मार्फत आउनेछन् क्लास 9, 10, 11, 12 को लागि म्याथ, फिजिक्स हो, केमिस्ट्री भयो, ओपिटी म्याथ भयो, साइन्स भयो। क्लास 9, 10 को लागि, क्लास 9, 10 को लागि म्याथ, ओपिटी म्याथ र साइन्स। त्यस्तै गरी 11, 12 को लागि फिजिक्स, केमिस्ट्री, म्याथ। यतिको भिडियोहरू यस युट्युब च्यानल मार्फत अब बिस्तारै अपलोड गर्दै जानेछु म हैन, टाइम पुगे टाइम म्यानेज गरेर। र तपाईहरुलाई यो सायद हेल्पफुल हुन्छ कि भन्ने हैन मैले धारणा राखेको छु बनाउन। हेल्पफुल हुन्छ जस्तो मलाई लागेर केही हेल्प गरौँ न त हैन भन्ने सोचले मैले चाहिँ यस युट्युब च्यानल मार्फत अब बिस्तारै फ्लोमा भिडियोहरू बिस्तारै अपलोड गर्नेछु। र आज म कोअर्डिनेट ज्योमेट्री अन्तर्गत एकदमै भेरी इम्पोर्टेन्ट च्याप्टर भनौँ इलिप्स हो। इलिप्स कोअर्डिनेट ज्योमेट्री अन्तर्गतको च्याप्टर इलिप्स पढाउन गइरहेको छु हो। इलिप्स भन्ने च्याप्टर बुझाउन गइरहेको छु हैन। कस्तो लाग्छ भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला हो। त्यस्तै गरी भिडियोलाई सब्सक्राइब गर्नुभयो भने मैले अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा अथवा केमा आउँछ नि त, त्यही भएर तपाईलाई हेल्पफुल हुन्छ जस्तो लागेर मैले यसो बनाइदिउँ न त, हेल्पफुल हुन्छ अरूको लागि भने, अरूलाई हेल्प हुन्छ भने किन नगर्नु भन्ने सोचले गरेको हो। त्यस्तो नराम्रो नसोचिदिनु होला हैन। र आज म इलिप्स, इक्वेसन अफ इलिप्स, यसले धेरै चाहिँ भन्दिनँ हैन, तर धेरै इम्पोर्टेन्ट, त्यति साह्रो इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट नै हो कोअर्डिनेट ज्योमेट्रीबाट हैन। तर यसले कहिलेकाहीँ 1 मार्क्स कभर गर्छ, कहिलेकाहीँ 2, कहिलेकाहीँ 3 मार्क्समा पनि आइदिएला, यस्तो आउन सक्छ। त्यही भएर यो पनि इम्पोर्टेन्ट चाहिँ छ च्याप्टर, र यो बुझ्नु पनि पर्छ, पछि इन्ट्रान्सको लागि पनि काम गर्छ। त्यही भएर म अब ढिला नगरिकन अरू कुरा त्यस्तै हो, डाइरेक्ट टपिकतिर लाग्न चाहेँ हैन। टपिक इलिप्स भइहाल्यो, इलिप्स हो, इक्वेसन अफ इलिप्स, इलिप्स भयो, इलिप्स टपिक इलिप्स भइहाल्यो हो। इलिप्समा हामी जानेछौँ इक्वेसन अफ इलिप्स कस्तो फर्ममा हुन्छ त इक्वेसन इलिप्स, अथवा कुन फर्ममा भएपछि मात्रै हामीले फर्मुला एप्लाई गर्ने, जहिले पाए तहिले एप्लाई गर्न पाइयो त पाइएन नि। कुन फर्ममा हुँदा मात्रै हामीले फर्मुला एप्लाई गर्न पाइयो भनेपछि यो फर्म चाहियो कि हामीलाई, यो फर्म चाहियो, स्ट्यान्डर्ड फर्म भन्छ इक्वेसन अफ इलिप्सको। यो चाहिँ कुन फर्म हो? स्ट्यान्डर्ड फर्म हो। यो फर्म बाहेक फाल्टु फर्ममा हामीले गर्न पाइएन, एप्लाई गर्न पाइँदैन। जस्तै अब यहाँनिर कस्तो फाल्तु फर्म भन्न खोजेको भने यस्तो क्वेसन, यस्तो इक्वेसन आयो अरे के, एक्स स्क्वायर बाई 25 होइन। यो 25 पनि किन लेखेको भन्दाखेरि यो ए भनेको 25 एउटा होइन नम्बर, इन्टिजर भनौँ न, divide minus y square by b square एकछिन is equal to यता लेख्थेँ ल, is equal to 100 आयो अरे। यस्तो क्वेसनमा हामीले गर्न पाइयो? गर्नु पाइयो? पाइएन। किनकि हामीलाई त के आउनुपर्छ, यहाँ त 1 आउनुपर्छ, यहाँनिर 100 आइदियो अरे हो। सपोज यहाँ स्क्वायर बी स्क्वायर छ, 100 आइदियो अरे भने चाहिँ यसलाई dividing both side by 100 गरेर यो पछाडिको जुन हुन्छ नि इक्वल्स टू भन्दा एउटा कुरो चाहिँ बुझ्नु कि इक्वल्स टू भन्दा पछाडि जहिले 1 भएपछि मात्रै मैले फर्मुला एप्लाई गर्नुपर्छ है, त्योभन्दा अगाडि मैले फर्मुला एप्लाई गर्न पाइनँ है भन्ने कुरा चाहिँ बुझ्नु होला क्या। यो जुन इक्वल्स टू भन्दा पछाडि जब 1 हुन्छ नि तब मात्रै मैले फर्मुला एप्लाई गर्ने, के अरे इक्वल टू भन्दा पछाडि 1 भएपछि मात्रै मैले फर्मुला एप्लाई गर्न पाउँछु, नभए मैले फर्मुला एप्लाई गर्न पाउँदिनँ भन्ने कुरा चाहिँ बुझ्नु हैन। यो स्ट्यान्डर्ड फर्म, यसलाई के भन्छ इलिप्स, यसलाई के भन्छ भने इलिप्सको के भन्छ, यसलाई भन्छ इलिप्सको स्ट्यान्डर्ड फर्म। के भन्छ स्ट्यान्डर्ड फर्म भन्छ कि इलिप्सको स्ट्यान्डर्ड इक्वेसन पनि भन्छ, कहिलेकाहीँ इलिप्सको स्ट्यान्डर्ड इक्वेसन पनि भन्छ, कहिलेकाहीँ इलिप्सको स्ट्यान्डर्ड फर्म जे बुझ्दा नि भयो, स्ट्यान्डर्ड इक्वेसनै भनौँ न ल। इलिप्सको स्ट्यान्डर्ड इक्वेसन यही हो। हो, यो भएपछि मात्रै हामीले इसेन्ट्रिसिटी निकाल्दा, चाहे यो फोकाई निकाल्दा हो, फोकस निकाल्दा हो, चाहे मेजर एक्सिस माइनर एक्सिस जे निकाल्दाखेरि पनि यति चाहिँ बुझ्नु पऱ्यो कि इक्वल्स टूभन्दा पछाडि 1 हुनै पर्छ, अनि मात्रै हामीले फर्मुला एप्लाई गर्ने हो। इक्वल्स टूभन्दा 1, इक्वल्स टूभन्दा पछाडि के हुनु पऱ्यो, 1 हुनै पऱ्यो, त्यहाँभन्दा अगाडि फर्मुला एप्लाई गर्न पाइएन, मिल्दैन यसो गऱ्यो भने हो। यति गरे पछाडि अब भर्टेक्सको कुरा आउँछ। भर्टेक्सको कुराहरू म बिस्तारै, यो फर्मुला यति नै हो होइन, फर्मुला यति नै हो, फर्मुला यति नै हो। तपाईँलाई यता अर्को यता छ नि हाम्रो डिरेक्टिक्स भन्ने यो छ नि, जुन यो चाहिँ चाहिँदैन कि अहिले, त्यही भएर यसलाई धेरै इम्पोर्टेन्ट मान्नु पर्दैन, डिरेक्टिक्स चाहिँदैन अहिले। अहिले चाहिने, हामीलाई चाहिने भनेको मेन गरेर धेरै क्वेसनहरू, पास्ट इयर क्वेसनहरू हेर्ने हो भने धेरै गरी त यही सोधेको छ, इसेन्ट्रिसिटी, इसेन्ट्रिसिटी नै सोधेको छ। र यो पनि म बिस्तारै कसरी इसेन्ट्रिसिटीमा के हुन्छ, कुन तल कुन माथि, के गर्ने कसो गर्ने, म यो बिस्तारो क्वेसन मार्फत नै बुझाउँछु, किनकि यो फर्मुला हेर्ने यताउता गर्ने टाइम वेस्ट मात्रै हुन्छ तपाईँहरूको होइन। त्यही भएर म डाइरेक्ट हाल्छु र पार्ट 1 भन्ने मैले यसरी बनाएको छु हो। एकै दिन त अब धेरै लामो भिडियो भयो भने नि हेर्न अल्छी लाग्छ नि त, त्यही भएर मैले सर्टकट भिडियो बनाउन चाहिँ खोजिरहेको छु। र यो पार्ट 1 छ होइन। पार्ट 1मा क्वेसन नम्बर 1मा भनेको छ, find the coordinates of the vertex, the eccentricity, the coordinate of the foci, the length of the major axis and minor axis of the following ellipse, this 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 भनेको छ हो। यति लामो क्वेसन चाहिँ कहिल्यै सोध्दैन, यति लामो सबै निकाल भनेर सोध्दैन। मैले चाहिँ जस्ट बुझाउनको लागि क्वेसनलाई मोडिफाई गरेर एकैचोटि निकालिदिउँ न त, सबैजनालाई एकैचोटि बुझाइदिँदा हुन्छ, सर्टकट हुन्छ भनेर चाहिँ मैले यो सबै राखेको होइन। यति लामो निकालेँ भनेर चाहिँ सोध्दैन। अब यो क्वेसनमा के दियो हामीलाई, यस्तो दियो क्या, क्वेसनमा यस्तो दियो, के दियो यो। अब यहाँ हाम्रो 1 छ त, अघि मैले के भनेको थिएँ, इक्वल टू भन्दा पछाडि 1 हुनै पर्छ, 1 हुनै पर्छ, 1 हुनै पर्छ भनेको थिएँ नि। इक्वल्स टू भन्दा पछाडि 1 छ, छैन, नभएपछि मैले के गरेँ, dividing both side by 100 गरेँ। 100 गरेपछि हाम्रो 1 आयो। 1 आएपछि ए र बी पनि निक्ल्यो हाम्रो, ए र बी पनि निक्ल्यो, यो त बुझिहाल्नुहुन्छ होला, डिभाइडेड त गरेको, यति गर्दा यति आयो, ए र बी निक्ल्यो। यहाँ मैले लेखेको पनि छु, देख्नुभयो होला होइन। This is the standard form equation of ellipse हो। जब 1 आयो, सरी, जब 1 आयो नि, 1 आइसकेपछि भनेको यो भनेको के हो, स्ट्यान्डर्ड फर्म अफ इलिप्स भयो। यो 1 आइसक्यो, आयो, 1 आयो नि, आयो, 1 आयो, आयो, 1 आएपछि standard form of ellipse, standard फर्ममा भर्खर आउँदैछ। अब यसलाई कम्पेयर गर्न थालेँ मैले। यहाँनिर मैले के लेखेँ, ल्याङ्ग्वेज लेखेँ। ल्याङ्ग्वेज अलिक इम्पोर्टेन्ट हुन्छ, किनकि अब एमसिक्यू भए पो होइन भन्नु, ल्याङ्ग्वेज पनि म्याथमा पनि ल्याङ्ग्वेज चाहिन्छ र भन्छन् कि कोही कोही मान्छेहरू होइन, यसो म सुन्छु म्याथमा ल्याङ्ग्वेज चाहिन्छ, म्याथमा ल्याङ्ग्वेज किन चाहिँदैन, म्याथमा ल्याङ्ग्वेज झन् इम्पोर्टेन्ट हुन्छ। त्यही भएर यो मैले लेखाएँ क्या language, this is equation with compare with this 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 भनेर लेखेँ। यो हो के स्ट्यान्डर्ड फर्म त बिर्सिनु भएको छैन होला सायद। ए र बी निकालेँ मैले। अब यहाँ कसरी बुझ्ने, क्वेसनले हामीलाई के के निकाल भनौँ, भर्टिसेस निकाल भनेको छ सुरुमा हो। भर्टिसेस निकाल भन्दाखेरि मैले के गरेँ, भर्टिसेस निकाल्दाखेरि मैले के गरेँ, भर्टिसेस निकाल्दाखेरि मैले भर्टिसेस निकाल्दाखेरि के गरेँ भने, भर्टिसेस निकाल्दाखेरि यो भर्टिसेस भयो होइन, ए बी भयो। अब यहाँ कुनले जितो भन्ने कुरा हुन्छ क्या, जितोको कुरा आउँछ, जित्ने र हार्नेको कुरा आउँछ यहाँ। यहाँ अब के आउँछ भने जित्ने र हार्ने कुरा आउँछ, कुन ठुलो र कुन सानो, के को कुरा आउँछ अरे, बिग र एकछिन है, बिग र के को कुरा आउँछ, स्मलको कुरा आउँछ कि। अब यहाँ ट्विस्ट यहाँ आउँछ कि, अब बिग र स्मलको कुरा आउँछ। अब बिग र स्मलको कुरा कस्तो बिग र स्मल भन्ने कुरा हो भने कुन ठुलो र कुन सानो भन्ने कुरा आउँछ। ए स्क्वायर भनेको 4 आयो भनेपछि this simply that होइन, एस सिम्प्लाई that ए भनेको हाम्रो कति आयो, 2 आयो। त्यस्तै गरी बी भनेको हाम्रो कति आयो, 5 आयो। कुन ठुलो छ, बी ठुलो छ।
यो केसमा कुन ठुलो छ? बी ठुलो छ हो। बी ठुलो छ भनेपछि बी ठुलो भएपछि भर्टेक्स के हुने भयो? जुन सानो छ त्यो आएन। के बुझ्नु? जुन सानो छ भर्टेक्सको कुरामा जुन सानो छ नि, जुन ए सानो भएपछि ए चाहिँ जिरो भयो के, सानो जिरो हुन्छ र ठुलो चाहिँ आउँछ, ठुलो आउँछ, सानो जिरो हुन्छ, ठुलो आउँछ, सानो जिरो हुन्छ, ठुलो आउँछ। यति बुझ्नु, सानो गयो, सानो गयो, ठुलो आयो भने जस्तो हो के, सानो गयो ठुलो आयो। त्यही भएर भर्टिसेसको केस यही भयो, सानो गयो ठुलो आयो, के भयो? अब फाइभ हो, फाइभ बी फाइभ हो नि त, फाइभ त आयो, जिरो भयो क्या, सानो चाहिँ गयो, सकियो, सानोको कामै छैन यसमा। भर्टेक्सको केसमा सानोको कामै छैन। जस्तै अब यहाँ हाम्रो के जिरो भएको भए, हाम्रो ए चाहिँ बी भन्दा ठुलो भएको भए के हुन्थ्यो? के हुन्थ्यो यो केसमा? ए चाहिँ ठुलो भएको भए अगाडि ए आउँथ्यो होला, यस्तो हुन्थ्यो होला क्या equation, plus minus a comma zero हुन्थ्यो होला क्या। यति सम्झिनु कि ठुलो आयो, के अरे ठुलो आयो सानो गयो, ठुलो आयो सानो गयो, अथवा सानो जिरो हुन्छ ठुलो जति थियो त्यति आउँछ, प्लस माइनस भएर जति थियो त्यति आउँछ। यति सम्झिनु भयो भने भर्टेक्स कुरा बुझ्नुभयो तपाईँले सायद। के अरे सानो गयो ठुलो आयो होइन, अथवा सानो जिरो हुन्छ ठुलो जस्तो थियो त्यस्तै भएर बस्छ, यति बुझ्नु भयो। त्यस पछाडि यति बुझिसके पछाडि अब यहाँ हाम्रो एन्सर कति आयो? भर्टिसेस भनेर निकाल भनेर सोधेको थियो क्वेसनले। भर्टिसेस निकाल भनेर सोद्धाखेरि के लेखेँ मैले? भर्टिसेसको फर्मुला जिरो कमा सानोलाई लेखिनँ जिरो लेखेँ, प्लस माइनस बी लेखेँ। किन लेखेँ भने ठुलो ठुलो छ नि त, बी ठुलो छ नि त, बी फाइभ ठुलो छ, फाइभ ठुलो भएपछि ठुलोलाई मैले लेखेँ, सानोलाई मैले लेखिनँ, सानो भाग होइन, तेरो काम छैन छोटे भाइ भनेर खेदाइदिएँ। अब त्यस पछाडि मैले के गरेँ, यति गरिसकेपछि एन्सर यति नै होला। भर्टेक्स निक्ल्यो, कसरी निक्ल्यो? हाम्रो सानो कामै छैन, सानो कामै छैन, भर्टेक्स निक्ल्यो, सानो निक्ले भनेर जिरो लेखेँ सानोलाई, ठुलोलाई मैले ठुलो जस्तो थियो त्यस्तै लेखेँ। यही हो भर्टेक्स भनेको, सानो निकालेर फाल्ने, ठुलो लेख्ने, सकियो। अब किन मैले बी चाहिँ पछाडि नै लेख्ने त भन्दाखेरि अब जस्तै तपाईँलाई थाहा छ त ए र बीमा कुन पहिले आउँछ त? ए पहिले आउँछ नि त, ए पहिले आउँछ। यदि एले जित्यो भने पहिले नै लेख्ने, प्लस माइनस लेख्ने, बीको ठाउँमा जिरो लेख्दिने, ए बी भयो नि त, यो भयो नि त, ए कमा बी भयो नि त, ए पहिले आउँछ बी पछि आउँछ नि त, त्यही भएर लेखेको यो चाहिँ। बुझ्नुभयो होला, बुझ्नुभयो जस्तो लाग्यो यो भर्टेक्स चाहिँ तपाईँले होइन, सानो र ठुलो केस बुझ्नु सकियो, भर्टेक्स बुझिहाल्नुहुन्छ। अब कुरा आउँछ इसेन्ट्रिसिटीको कुरा आउँछ के, इसेन्ट्रिसिटीको कुरा आउँछ हो। इसेन्ट्रिसिटीको कुरामा के आउँछ भने, इसेन्ट्रिसिटीको कुरामा आउँछ के आयो नि त, इसेन्ट्रिसिटीको कुरामा के आयो भने हाम्रो यो आयो के, जुन इसेन्ट्रिसिटीको कुरामा पनि सानो र ठुलोकै केस आउँछ। मैले अघि सुरुमै भनेको थिएँ नि, इलिप्समा के आउँछ? सानो ठुलो, सानो ठुलो, बिग स्मल, यति कुरा मात्रै आउँछ कि। अब यसमा के सानो ठुलो आयो भने यसमा चाहिँ के बुझ्नु भने फर्मुला यत्रो किन गयो भने सानो माथि ठुलो तल, सानो माथि ठुलो तल, रुट अन्डर चाहिँ नबिर्सिनु, रुट अन्डर र वान नबिर्सिनु होइन, सानो माथि ठुलो तल, यति बुझ्नु ल। अब जस्तै यो केसमा के थियो भने हाम्रो ए ठुलो थियो बी भन्दा भने चाहिँ के हुन्थ्यो, यहाँ माथि चाहिँ के हुन्थ्यो बी स्क्वायर हुन्थ्यो, तल चाहिँ ए स्क्वायर हुन्थ्यो, अनि रुट अन्डर त रुट अन्डरै भइहाल्थ्यो हो, ए स्क्वायर हुन्थ्यो, अनि माथि रुट अन्डर त रुट अन्डरै भइ नै हाल्थ्यो, रुट अन्डरको त कुरै भएन, वानको पनि वानै भइहाल्थ्यो। इसेन्ट्रिसिटी भनेको नि बुझ्नुभयो होला सायद, के अरे सानो माथि ठुलो तल, यति बुझ्नु। अनि यता त गरेको यो त क्यालकुलेसन गर्दाखेरि ट्याक्क निक्लिहाल्यो, यो भइसक्यो। सायद इसेन्ट्रिसिटी पनि बुझे जस्तो लाग्यो है मलाई चाहिँ होइन, बुझ्नुभयो होला। के अरे इसेन्ट्रिसिटी अलिक झुक्काउने पनि हो, त्यही पनि फेरि एकचोटि भनिदिन्छु, रिपिट गरिदिन्छु होइन, फेरि रिपिट गरिदिउँ न के आएको छ र। के अरे ल के अरे यो ए भनेको सानो माथि ठुलो तल, सानो माथि ठुलो तल। जस्तै अब बी सानो भयो भने सानो माथि बी माथि, ए ठुलो छ ए तल, यसरी लेख्ने हो कि बी माथि ए तल हो, यसरी बुझिसक्नुभयो होइन, छिटो बुझ्नुपर्छ नि त। बुझ्नुभयो होला सायद होइन, बुझ्नुभयो भनेर मैले अर्कोमा लगेँ फोकाई। अब फोकाईको कुरा आयो, फोकाईमा के हुन्छ होइन, फोकाई कस्तो हो त भन्दाखेरि यो पनि सानो आउँदैन क्या, यसमा नि सानो चाहिँ आउँदै आउँदैन यो फुच्चे भाइ, भर्टेक्स र फोकाई झन्डै उस्तै हो, सानो आउँदैन क्या, भर्टेक्स र फोकाईमा सानो आउँदैन, के आएन? सानो आउँदै आउँदैन, यो जिरो भएर आयो नि सानो। सानो के भएर आयो? जिरो भएर आयो हो। सानो के भएर आयो? सानो जिरो भएर आयो। ठुलो आयो तर केसँग आयो? इसेन्ट्रिसिटीसँग आयो। त्यही भएर फोकाइ निकाल्नुभन्दा अगाडि चाहिँ इसेन्ट्रिसिटी चाहिँ निकाल्नै पऱ्यो क्या, इसेन्ट्रिसिटी निकाल्नै पऱ्यो। सानोसँग आयो, ठुलोसँग आयो आउँछ फोकाइमा होइन, ठुलोसँग आउँछ तर के भएर आउँछ? इसेन्ट्रिसिटी र ठुलो चाहिँ मिल्छन्, सानोलाई चाहिँ त्यही जिरोमै राख्छन्, सानो खेदाउँछन् भनौँ न। अनि यहाँ काटियो, मैले यसरी एन्सर निकालेँ। लगभग यो तिनवटा तपाईँले बुझ्नुभयो होला, फोकाइ, इसेन्ट्रिसिटी र के हो भन्ने कुरा। सानो सानो फुच्चे भाइ जिरै हुन्छ होइन, सानो भनेपछि सकिहाल्यो जिरो हुन्छ, र ठुलो चाहिँ यसरी आउँछ, बीसँग ई आउँछ, त्यही हो फोकाइमा त्यही हो। इसेन्ट्रिसिटी पनि बुझ्नुभयो, फोकाइ पनि बुझ्नुभयो होला सायद। के हुन्छ अरे, ई मिसिएर आउँछ फोकाइमा, सानो बी ए चाहिँ जिरै हुन्छ के, जुन सानो भयो त्यही। अब यहाँनिर ए सपोजको लागि यहाँ के मानौँ भने, सपोजको लागि यहाँ चाहिँ ए चाहिँ ठुलो थियो अरे, बी चाहिँ सानो थियो भने यहाँ के हुन्थ्यो, ए फोकाइ भनेको के हुन्थ्यो भने एतिर आउँथ्यो क्या, यो चाहिँ प्लस माइनस एई कमा जिरो हुन्थ्यो क्या, सानो चाहिँ गयो क्या, त्यसो कामै छैन। सानो भन्ने बित्तिकै सकियो, सानो भनेर फेरि सानो मान्छेहरूलाई सानो भनेर सकियो भन्न खोजेको होइन, हाइटले केही फरक पर्दैन, त्यही पनि मैले भन्न खोजेँ यसमा चाहिँ मैले फर्मुला के सानो चाहिँ आउँदै आउँदैन, सानोलाई जिरो लेखिदिइहाल्ने हो ड्याङ्गै। फोकाइ र भर्टेक्सको केसमा चाहिँ ल आँखा चिम्लेर जिरो लेखिदिँदा नि हुन्छ। सानोपट्टि चाहिँ फेरि यस्तो हुन्छ के, यसको स्ट्रक्चर भनेको चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ नि त। स्ट्रक्चर भनेको चाहिँ ब्राकेट भयो, ए कमा बी भयो नि त, ए अगाडि जहिले आउँछ, यति कुरा बुझ्नु न। अनि अब तपाईँलाई भर्टेक्स निकाल भनौँ, ए चाहिँ ठुलो छ भने बी चाहिँ जिरो हुने भयो हो, यदि बी चाहिँ ठुलो छ भने ए चाहिँ जिरो हुने भयो हो। अनि यदि फोकाइ निकाल भनौँ भने ए चाहिँ ठुलो छ र फोकाइ निकाल भनौँ भने एतिर ई आउने भयो, अरू यो जिरो बी जिरो नै हुने भयो हो। त्यस्तै गरी तपाईँलाई के निकाल भनौँ भने ल ए चाहिँ ठुलो छ, ए चाहिँ ठुलो छ, ए चाहिँ ठुलो छ, बी चाहिँ सानो छ, तपाईँलाई इसेन्ट्रिसिटी निकाल, बी चाहिँ सानो छ र तँलाई इसेन्ट्रिसिटी निकाल, तपाईँलाई इसेन्ट्रिसिटी निकाल भनेर सोध्यो भने ई is equals to माथिपट्टि गयो, कुन सानो छ, बी छ, बी माथि गयो, ए तल आयो, यता माइनस वान अगाडि भइहाल्यो, वान अगाडि भइ नै हाल्यो हो। यति नै बुझ्ने हो, बुझ्ने कुरा यति नै हो, फोकाइ भइसक्यो। अब तपाईँलाई अर्को कहिलेकाहीँ सोधिराखेको हुन्छ major axis minor axis, major र माइनरको केस, कुन मेजर कुन माइनर भन्ने बित्तिकै एउटा फर्मुला के सम्झिनु भने ठुलो छस् भने मेजर, सानो छस् भने माइनर, ठुलो छस् मेजर, सानो छस् माइनर। यसमा केले जित्यो? यसमा बीले जित्यो, त्यही भएर बी भयो मेजर, ए भयो माइनर हो। यसमा केले जितिरहेछ? बीले जितिरहेछ, बी मेजर भयो, ए माइनर भयो। अब सपोजको लागि यसमा एले जित्यो हो, एकछिनको लागि अहिले क्वेसनहरूमा आउँछन्, एले जित्यो भने ए भयो मेजर, बी भयो माइनर हो। अनि टू हुन्छ है अगाडि चाहिँ, दुइटैमा टू हुन्छ, मेजरमा पनि टू हुन्छ, माइनरमा पनि टू हुन्छ, फर्मुला यही हो, बुझ्नुभयो होला। जुन ठुलो त्यो मेजर, जुन सानो त्यो माइनर, जुन ठुलो त्यो मेजर, जुन सानो त्यो माइनर। मेजर माइनरको केस पनि तपाईँले बुझ्नुभयो होला। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट फर्मुला छ, यहाँ मैले लेखाएको छु हो। यो फर्मुला एकदम इम्पोर्टेन्टै छ भनौँ न। यो फर्मुला ओदर इम्पोर्टेन्ट फर्मुला भनेर मैले एउटा फर्मुला लेखाएको छु हो। यो फर्मुलामा के छ भने यो छ के, A square is equals to B square plus C square. अब सी भन्ने कहाँबाट आयो होइन, सी भनेको पनि ए र बी जस्तै त हो, यस्तै त हो, यस्तै हो के। के आउँछ सुरुमा, सुरुमा एकछिन है, अलिकति भएन। सुरुमा के आउँछ, सुरुमा ए आउँछ, बी आउँछ, सी आउँछ, यस्तै हो के, यो केही होइन। बी आयो एउटा सिम्बल हो भनेर बुझ्नु न अहिलेको लागि। बी सी निकालेपछि चाहिँ, सी निकालेपछि यहाँ फेरि अर्को फर्मुला आयो क्या, इसेन्ट्रिसिटी डाइरेक्ट निकाल्न मिल्यो क्या। यदि ए र बी हामीसँग छ भने सी निकाल्ने, सी निकालेपछि डाइरेक्ट इसेन्ट्रिसिटी निकाल्ने फर्मुला यो C by A, C by A, C by A, C by A हानेपछि C by ए भने जस्तो सी बाई ए भनेर हानेपछि इसेन्ट्रिसिटी पनि हाम्रो निक्ल्यो। अब अर्को क्वेसन छ, अघि चाहिँ इक्वेसन दिएको थियो, अहिले चाहिँ इक्वेसन निकाल भनौँ।
यो क्वेसनमा चाहिँ के भनौँ, अ भर्टेक्स यति यति and eccentricity this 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 निकाल्नुपर्ने हामीले this, then the equation standard equation निकाल भनौँ। अब यही फर्मुला युज गरेको छु यसमा मैले होइन। के गरेको छु भने यसमा मैले हामीलाई भर्टेक्स दिएको छ अनि 9 भइहाल्यो। ए के भनेको थिएँ मैले यसमा चाहिँ अगाडिको दिइसके पछाडि यो हुन्छ नि त स्ट्रक्चर ए र बी हुन्छ, अनि यो चाहिँ अगाडिको दियो पछाडिको 0 दियो भनेपछि बी छैन ए छ नि त, ए छ भन्ने भएर मैले यो लेखेँ हो, ए लेखेँ, ए लेखेर ए is equals to यति यति लेखेँ, इसेन्ट्रिसिटी दिएको छ, मैले यहाँबाट सी निकालेँ। सी निकालेपछि मसँग के छैन ए पनि, अब यो केसमा मसँग के आयो, ए पनि आयो बी पनि आयो, ए पनि आयो सी पनि आयो, बी छैन नि त, be is equal to how much छ नि त। अब मैले अहिलेको फर्मुला एप्लाई गरेँ क्या यहाँनिर, अहिलेको फर्मुला मैले एप्लाई गरेँ, के एप्लाई गरेँ, A square is equals to B square plus C निकालेँ, यसलाई उता उता गरेँ 45 निक्ल्यो। अब this is the standard form of the standard equation of the ellipse is भनेर मैले स्ट्यान्डर्ड फर्म यही त हो, अघि मैले भनेको थिएँ नि स्ट्यान्डर्ड फर्म भनेको यही हो। अनि यो चाहिँ स्ट्यान्डर्ड फर्म निकालेँ अनि मैले भ्यालु पुट गरेँ ए र बीको भ्यालु पुट गरेपछि रिक्वायर्ड इक्वेसन आइहाल्यो। बुझ्नुभयो होला सायद इलिप्स, बुझ्नु भएन भने होइन कमेन्टमा भन्नु न, केही प्रब्लम भयो भने भन्नु होइन। मेरो वाट्सएप नम्बर पनि म यहाँ दिउँला नि त, 9745250250 934 हो मेरो वाट्सएप नम्बर यो हो। यसमा म्यासेज गर्नु न, केही प्रब्लम भयो अथवा भिडियोमा केही इरोर आयो, तपाईँले यो मिस्टेक गर्नुभयो दाइ यता त्यता भनेर होइन, रेस्पोन्स दिँदा नि हुन्छ। त्यस पछाडि अर्को भनेको इलिप्सको यो भएन, क्वेसन नम्बर हाम्रो 2 पनि सकियो हो, क्वेसन नम्बर 2 पनि सकियो। क्वेसन नम्बर 3 मा छ अब यहाँ, क्वेसन नम्बर 3 मा छ हामीलाई इसेन्ट्रिसिटी निकाल भनेर यस्तो सोध्ने हो क्या। खास चाहिँ एनइबीले सोध्ने भनेको चाहिँ यस्तो हो क्या, यो कहिलेकाहीँ 2 मार्क्स अथवा 3 मार्क्समा पनि कहिलेकाहीँ जोडिएर आउने हो नि त। अहिलेको क्वेसन त्यो ट्याक्कै 5 मार्क्स ट्याक्कै 8 मार्क्स भनेर आउँदैन, जोडिएर आउने हो। कहिलेकाहीँ यस्तो सोधिन्छ क्या, ए यस्तो क्वेसन सोध्ने हो, खास एनइबीले सोध्ने क्वेसन चाहिँ यो हो। त्यो अहिलेको चाहिँ मैले तपाईँहरूलाई बुझाउनको लागि मात्रै बनाएको, एनइबीले खास सोध्ने क्वेसन चाहिँ यो हो। र यसमा मैले यस्तो गरेँ, टक्कटुक्क हाने, त्यही अहिलेको जस्तै गरेँ मैले, 1मै लगेँ, स्ट्यान्डर्ड फर्ममा लग्नै पर्छ। अनि यसलाई कम्पेयर गरेँ त्योसँग, अनि ए र बी निक्ल्यो। यसमा एले जित्यो, एले जितेपछि स्मल सानो भयो, के अरे सानो भयो नि त, स्मल माथि गयो, स्मल माथि गयो, बिग तल गयो। अनि यहाँबाट मैले मल्टिप्लाई गरेँ, अनि यता त्यता गरेँ, के के गरेँ। अनि त्यस पछाडि मैले यहाँ एन्सर निकालेँ, 1/2 निकालेँ हो, 1/2 मैले के निकालेँ, एन्सर निकालेँ। के गरेँ यसमा पनि, यसमा चाहिँ केले जित्यो, बीले जित्यो नि त, एले जित्यो नि त, एले जितेपछि अर्कैतिर गयो, स्ट्रक्चर मोडियो हो। यति बुझ्नु कि तपाईँले बुझिहाल्नु होला। अनि एन्सर आयो, कति आयो, 1/2 आयो, 1/2 आयो, एन्सर 1/2 आयो। ल अब यो क्वेसनलाई एउटा सर्टकट मेथड छ, यो चाहिँ तपाईँको सर्टकट मेथड चाहिँ कस्तो हो भने यो चाहिँ एमसिक्यूको लागि मात्र बेस्ट हो क्या, एमसिक्यू बाहेक अरू काम छैन। एमसिक्यूमा चाहिँ कहिलेकाहीँ इसेन्ट्रिसिटी निकाल भनेर एउटा इक्वेसन दिएको हुन्छ, यस्तै खालको इक्वेसन दिएको हुन्छ अथवा जुन पनि दिनुसक्छ। यस्तो खालको इक्वेसन दिएको बेलामा होइन के गरिदिने भने डाइरेक्ट हानिदिने के, किन हामी होइन स्मार्ट तरिकाले गर्ने नि, किन यत्रो है कम्पेयर गरेर निकाल्नु एउटा एमसिक्यूको लागि भनेर यसो गर्ने, डाइरेक्ट के गरिदिने, डाइरेक्ट हाम्रो यसरी हानिदिने के, 1 minus small by big गरिदिने। स्मल यहाँ अब डाइरेक्ट इक्वेसनतिर हेर्ने, यहाँ हेर्ने, यहाँ हेर्दाखेरि हाम्रो के छ, हाम्रो के छ भने हाम्रो यहाँ हेर्ने, यहाँ हेर्दाखेरि हाम्रो स्मल भनेको 3 छ र बिग भनेको 4 छ हो। 3 माथि राख्ने, 4 तल राख्ने, ट्याक्क टुक्क गर्ने, एन्सर निक्लिने। ल आजलाई यति नै भनौँ हो, आजलाई यति नै भनौँ। सायद बुझ्नुभयो होला यो भिडियो कस्तो लाग्यो, पहिलो भिडियो युट्युब च्यानल मार्फत, मेरो युट्युब च्यानल मार्फत। र लाइक सब्सक्राइब सेयर र माया गरिदिनु होला। तपाईँहरूको लागि हेल्प हुने खालको भिडियोहरू यस च्यानल मार्फत अब अपलोड हुँदैछन् बिस्तारै। र कस्तो लाग्यो होइन, इलिप्स बुझ्नुभयो भएन, कमेन्ट मार्फत आफ्नो धारणा व्यक्त गरिदिनु होला। हस् हस् त धन्यवाद।